सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमालेबीच भिन्न विषयमा सहजीकरण गर्न उच्चस्तरीय राजनीतिक संयन्त्र बनाउने समझदारी भएको छ। यो संयन्त्रले विभिन्न स्तरमा कार्यदल बनाएर काम गर्नेछ। यस्ता संयन्त्रहरू जिल्ला, प्रदेश र केन्द्रीय तहमा हुनेछन्। अन्य विषय केन्द्रित संयन्त्र कार्यदल पनि बनाइएको छ। सरकारको काम, संसदको प्रभावकारिता र सबै अङ्गलाई गति दिन यस्ता संयन्त्रको आवश्यकता देखिएको सत्तारूढ दलको भनाइ छ। त्यस्ता कार्यदलले छिटो छरितो कार्य सम्पादनका लागि सहजीकरण गर्नेछन्। शीर्ष नेतृत्व अन्तर्गत अरू 3वटा कार्यदल पनि बनाइनेछ, जसमा एउटा कार्यदलले संविधान संशोधन सम्बन्धी काम गर्नेछ। दुई दलको 7 बुँदे सहमतिमा संविधान संशोधन मुख्य एजेन्डा छ। यो कार्यदलले संविधान संशोधनका मुख्य मुख्य विषयबारे छलफल गरी प्रक्रियाबारे सुझाव दिनेछ। संविधान संशोधनको विषयमा कंग्रेस र एमाले बीच साझा सहमतिको खाका तयार गरिनेछ। त्यसपछि कार्यदलले संसदभित्रका अन्य दलहरूसँग छलफल गरेर सहमति जुटाउने प्रयास गर्नेछ।
सरकारको कामलाई अझै प्रभावकारी बनाउन, संसदलाई प्रभावकारी बनाउन र परिणाममुखी रिजल्टहरू निकाल्नको निम्ति यी कार्यदल मार्फत छिटो छरितो ढङ्गले काम अगाडि बढाउनुपर्छ भनेर अहिले चाहिँ तीनवटा कार्यदलहरू, एउटा चाहिँ संविधान संशोधनसँग सम्बन्धित, किनभने 7 बुँदे सहमतिमै हामीले संविधान संशोधनलाई एउटा मुख्य एजेन्डा बनाएका छौँ। त्यो संविधान संशोधनका कन्टेन्टहरू के हुन्, त्यसको प्रक्रिया कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा पहिलो कुरा त एमाले र कङ्ग्रेसको बीचमा सहमति हुनु पर्यो। त्यसपछि संसदमा भएका अन्य दलहरूसँग पनि सहमति निर्माण गर्नु पर्यो। त्यो कार्यदल एउटा बनेको छ र त्यसले काम अब अगाडि बढाउँछ।
त्यस्तै दोस्रो कार्यदलले आर्थिक क्षेत्रमा देखिएको बाधा र अप्ठ्यारो पहिलाएर सुझाव दिनेछ। यो कार्यदलले विद्यमान कानुन तथा व्यवस्थाको अध्ययन गर्नेछ। देशमा लगानीको वातावरण बनाउन, सुशासन कायम गर्न र भ्रष्टाचार निवारण गर्न कानुनी आवश्यकता बारे पनि यो कार्यदलले अध्ययन गरेर सुझाव दिनेछ। यसले दिने सुझावको आधारमा विधेयक तर्जुमा गर्ने, संसदमा लैजाने, कानुन संशोधन गर्नुपर्ने भए त्यसको आधारमा संशोधन प्रस्ताव समेत निर्माण गरिनेछ। तेस्रो कार्यदलले संघीय संसदमा विचाराधीन रहेको, छलफलमा रहेको विधेयकलाई छिटोभन्दा छिटो समितिबाट संसद बैठकमा टेबल गर्न सघाउनेछ। कार्यदलले संघीय संसदमा विचाराधीन विधेयकहरूलाई आगामी अधिवेशनमा पास गराउने गरी काम गर्नेछ।
प्रतिनिधि सभा र राष्ट्रिय सभाका समितिहरूमा रहेका विचाराधीन विधेयकहरूका सन्दर्भमा आगामी संसदको बैठकमा ती सबै विधेयकहरू हामीले संसदबाट पारित गर्नका निमित्त हामीले आवश्यक छलफलका लागि अन्य दलका प्रमुख सचेतकहरूसँग आवश्यक परामर्श गर्नका लागि नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरे र नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाजीलाई अन्य दलका प्रमुख सचेतकहरूसँग आवश्यक छलफल गर्नका निमित्त उहाँहरूलाई अधिकार दिने निर्णय गरेका छौँ।
सत्ता समीकरण बनाउँदा नै दुई दलले संविधान संशोधन गर्ने प्रतिबद्धता जनाएका थिए। सरकार बनेको 5 महिनापछि सत्तासीन दुई ठूला दलले संविधान संशोधनको विषयलाई अगाडि बढाउन खोजिरहेका छन्। 10 वर्षमा संविधान पुनर्अवलोकन गर्ने, संवैधानिक व्यवस्था र राजनीतिक स्थायित्वका लागि संशोधन गर्नुपर्ने तर्क सत्तारूढ दलको छ। तर स्थिरताका नाममा साना दललाई समाप्त पार्ने खेल खेल्न लागि त होइन भन्ने आशंका पनि त्यत्तिकै छ।
झन्डै दुई तिहाईको सरकारमा छन् काङ्ग्रेस र एमाले। उहाँहरूले पहिलो कमिटमेन्ट के थियो भने संविधान संशोधन। संविधान संशोधन गर्न परेको छ। संविधान संशोधन कसका लागि? नेपाली जनताको आर्थिक समृद्धिका लागि, देशको समृद्धिका लागि। यो संविधान बाधक भयो भनेर संविधान संशोधन गर्न लागेको कि बजारमा हाम्रा विकल्पमा आउरे बाउरे तोरी लाउरेहरू उम्रिन थाले। अबका मिसन 84, मिसन 92 सम्म पुग्दाखेरि हाम्रा कुर्सी हल्लिए। अब यिनलाई पनि ठेगाना लगाउने गरी संविधानलाई संशोधन गर्नुपर्छ भनेर त्यो रातारात त्यो दस्तावेजको चाहिँ त्यो सहमति पत्र बनेको छ। गम्भीर प्रश्न यहाँ छ।
संविधान गतिशील दस्तावेज भएकाले आवश्यकता अनुसार संशोधन गर्न सकिन्छ। विगतमा पनि दुई पटक संविधान संशोधन भइसकेको छ। तर संविधान संशोधन गर्दा बहुमत र अल्पमतका आधारमा नभएर राष्ट्रिय सहमति खोज्न आवश्यक छ। अन्यथा जति पटक संशोधन गर्दा पनि संविधानमा कहीँ न कहीँ समस्या देखिरहनेछ। सरोज बस्याल, AP1।